एमाले कंग्रेसको नेतृत्वमा नयाँ सरकार बनेसँगै लामो समयदेखि सुस्ताएको सेयर बजार नीतिगत सुधारको अपेक्षा सहित निरन्तर उकालो लागिरहेको छ। शुक्रबार राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिले पुँजी बजारका लगानीकर्ताको लागि सन्तुलित नीति लिएको छ। अर्थतन्त्रमा देखिएको शिथिलताका कारण न्यून कर्जा प्रवाहको स्थितिलाई हटाउँदै क्रमशः बजार चलायमान बनाउने नीति लिएको राष्ट्र बैंकले पुँजी बजारका लागि पनि प्रत्यक्ष ऋण लगानी गर्दा मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने गरी नीति लिएको छ।
धितोपत्र बजारमा बैंक तथा वित्तीय संस्थाहरूबाट हुने प्रत्यक्ष ऋण लगानीलाई क्रमशः कम गर्दै मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने अभिप्रायले नेपाल राष्ट्र बैंकले हालसम्म 34 धितोपत्र दलाल कम्पनीहरूलाई सहमति प्रदान गरिसकेको छ। मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिनेछ।
मार्जिन ट्रेडिङ प्रभावकारी हुन नसकेको अवस्थामा संस्थागत लगानीकर्तालाई कायम गरिएको अधिकतम 20 करोड रुपैयाँको सीमा हटाइएको छ। व्यक्तिगत लगानीकर्ताका लागि लगाइएको 15 करोडको सीमा भने कायमै छ। 50 लाख भन्दा माथिको सेयर धितो कर्जाको जोखिम भार 125%बाट घटाएर 100%मा ल्याउने अपेक्षा लगानीकर्ताको रहे पनि यस विषयमा मौद्रिक नीतिमा कुनै फेरबदल गरिएन। तर पनि लगानीकर्ता भने बजारमा संस्थागत लगानीकर्ताको सहज प्रवेशले दीर्घकालीन रूपमा थप पुँजी बजारको विकासमा टेवा पुर्याउने भन्दै आशा जगाएको बताउँछन्।
3200 इन्डेक्सबाट आजसम्म आउँदाखेरि जतिवटा मौद्रिक नीतिहरू चाहिँ आए, त्यसका समीक्षाहरू आए, आजको मौद्रिक नीति हेर्दाखेरि अहिले चाहिँ धेरै नै प्रगतिशील र बजारमा पैसा पठाउने खालको, आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउने खालको र समग्र पुँजी बजार र लगानीकर्तालाई पनि एउटा कन्फिडेन्ट दिने खालको र समग्र पुँजी बजारलाई सकारात्मक दिशातिर अगाडि लाने खालको चाहिँ मौद्रिक नीति मैले पाएँ।
यता मौद्रिक नीति मार्फत मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम 20 करोडको सीमा खारेज लगायत 2 करोड रुपैयाँसम्मको कर्जा सीमालाई बढाएर 2 करोड 50 लाख रुपैयाँ रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्न पाउने व्यवस्थाले बैंकको कर्जा प्रवाह वृद्धि हुने अपेक्षा बैंकर्सको छ।
अर्थतन्त्रको स्लोडाउनको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति एनपिए बढ्ने खालको अवस्था थियो, त्यहाँनिर अलिक प्रोभिजनिङहरू बढिरहेको थियो, ब्याङ्कको प्रफिटेबिलिटीमा अलिक इस्यु भइरहेको थियो। त्यसलाई चाहिँ एड्रेस गर्नको लागि स्पेसली यो क्यापिटल एडिक्वेसीको कुरामा चाहिँ फ्रेमवर्कलाई पनि रिभिजन गर्ने इन्टरनेसनल स्ट्यान्डर्डमा भन्ने कुरा पनि गरिएको छ र केही इन्स्ट्रुमेन्टहरूको थ्रुबाट चाहिँ जस्तो रेगुलेटरी पोर्टफोलियोलाई 2 करोडबाट 2.5 करोडसम्म बनाउने कुरा भएको छ।
सेयर बजारमा प्रत्यक्ष प्रभाव पार्ने लघुवित्त क्षेत्रमा पनि मौद्रिक नीतिले सकारात्मक नै सम्बोधन गरेको देखिन्छ। लघुवित्त वित्तीय संस्थाहरू तथा तिनका शाखाहरू बीचको मर्जर तथा प्राप्तिलाई प्रोत्साहित गर्नु मौद्रिक नीतिको राम्रो पक्ष हो। लघुवित्त वित्तीय संस्थाहरूले कर्जामा लिने ब्याजदर तथा सेवा शुल्क सम्बन्धी नियामकीय व्यवस्थामा समसामयिक पुनरावलोकन गर्न आवश्यक रहेकोमा मौद्रिक नीतिले व्यवस्था गर्नु राम्रो भएको नेपाल लघुवित्त बैंकर्स सङ्घका अध्यक्ष रामबहादुर यादवले बताउनुभयो।
समस्या परेको ग्राहकहरू जो चाहिँ समस्यामा हुनुहुन्छ आर्थिक मन्दीको कारणले, हैन, आर्थिक मन्दीको कारणले उसको व्यवसायमा चाहिँ असर गरेको भनेपछि त्यस्तो चाहिँ ग्राहकहरूलाई छुट्टै किसिमले चाहिँ त्यहाँ चाहिँ यो पुनर्संरचनाको चाहिँ कुरा गरिएको छ, हैन। त्यो केही चाहिँ ब्याज चाहिँ लिएर पुनर्संरचनाको कुराहरू गरिएको छ। त्यसकारण त्यो हेर्दाखेरि हाम्रो समग्र रूपमा हेर्दाखेरि यो लघुवित्त क्षेत्रको जुन आएको छ त्यो एउटा संस्थागत रूपमा र ग्राहकको यो दुइटैलाई चाहिँ सहजीकरण हुने गरी र जुन समस्याहरू छ त्यो समस्यालाई निराकरण गर्ने गरी आएको छ भने।
समग्रमा राष्ट्र बैंकले मुलुकको अर्थतन्त्रको अवस्थालाई आधार बनाउँदै उद्योग, व्यापार, निर्माण क्षेत्र तथा पुँजी बजार चलायमान र सुधार हुने गरी नीति ल्याएको छ। यसले दीर्घकालमा अर्थतन्त्र सुधार गर्ने अपेक्षा गरिएको छ। क्यामेरा पर्सन निरन राज बानाको साथमा कमला सुवेदीको रिपोर्ट।